हेलो एभ्रिवान, आज चाहिँ हामी थुक्पा खान लागेको। थुक्पा
हेलो सेलो चलो भाइ लाग्नु।
अब हामी चाहिँ खान्छ है।
गरम भयो तातो।
गाडीमा सुस्ती।
गरम भयो।
तातो छ तपाईँको?
तातो छ, तर पनि सेलिसक्यो।
हामी सेलाइसक्यो।
तातो छ, हल्का तातो छ।
हाम्रो भन्दा तातो छ। एकचोटिमा यत्रो धेरै धेरै आएको।
ढाडको भित्र पोख्रो पर बस्नु।
कस्तो लाग्यो? मिठो?
बहुत अच्छा।
मलाई चाहिँ ठिकै लाग्यो।
राम्रो छ।
पिरो चाहिँ धेरै छैन है।
राम्रो।
काटो दिने हुन पनि।
बल्ल तपाईँको हात मिठो लाग्यो।
बल्ल बल्ल सधैँ आफूले उस गरेको हुन्छ नि त, गर्नु भयो त फेरि।
पुरै युट्युबबाट हेरेर बनाएको।
बहिनी आउँछ त।
आउँछ त, भनेको।
सोच के क्या रखा है।
त्यो हल्का पिरो पिरो नै हुन पर्ने होइन।
तपाईँको त ठिकै छ।
म त्यो खोर्सानी खाइदिएको अघि।
कहिले खानुभयो खोर्सानी फेरि?
यहाँ खान्छु।
टोकेको छ अलिकति।
अहिले रुले।
कत्रो कप पनि कत्रो ठुलो।
ओइ, मलाई पो ठुलोवाला परेछ यार।
ए।
दुइटा भुन्डो भुन्डो।
जो सानो त्यसलाई ठुलो, जो ठुलो त्यो सानो सानो।
पसिना आएको र।
पेन लगाइदिउँ त्यो सामान चाहिँ।
अनि म त घोप्टो परेर खाएको खाइछु, मैले खाएको पनि देखेको छैन।
खै देखियो होला नि।
वाह।
मिठो। यसलाई यस्तरी ला डर लाग्यो म त, त्यो पिरो होला है दिदी।
छैन छैन।
पिरो कि होइन?
अलिअलि। थाहा भयो।
बाहिर त खाने साउन्ड के भ्याइयो?
लाग्यो?
भयो। कहाँ काट्नु अन्त हराउँछ अनि बेला मजा आयो, हावा अलिअलि आयो।
एउटा त पसिनाले भयो।
खै गर्मी गर्नुपर्छ।
अहिले मौसम पनि राम्रो छ थुक्पा खानेवाला।
पानी पऱ्यो नि त, मजा आयो। सुप त खाँदा खाँदै सेलायो कि।
थुक्पाको तातो, खोर्सानीको तातो, ओ पिरो।
पिरो। खाँदा त्यस्तो हुँदो रहेछ अगाडि नै म त।
थुक्पा सक्यो?
छ। खाने हो।
तर हालेर लिएर आउनु। जानु न हालेर।
मासु खाने तर म त थुक्पा खाने। थुक्पा खाने।
थुक्पा यति मिठो भयो कि बाल्नु पनि मन लागेन।
त्यो च्यालेन्ज भएको भए त होइन, खाएर बुबु यताउति हुन्थ्यो।
होइन, सड्किन्थ्यो यहाँ। च्यालेन्ज गरेको
तर गर्नेले गर्छ हौ यस्तो पनि।
त्यही त।
म सड्किन्थ्यो।
अनि तपाईँले गर्नु अब।
म त सक्दिनँ।
अनि ले गर्नु पऱ्यो नि।
जस च्यानल त्यसले गर्नु पर्ने छ।
त्यही त।
कमेन्टहरू आउला फेरि।
दामी दामी। हल्का चिसो मौसम भए झन् मजा आउँथ्यो नि है। अझै चिसो मौसम भएको भए।
दार्जिलिङ जस्तो हुनुपर्ने।
मौसम चिसै छ तर खै कस्तो चिसो हुन्छ यहाँको त।
त्यही त।
यहाँको त खासै गर्मी नै हुन्छ नि त धेरै।
गरम नै छ मौसममा, घाम चाहिँ छैन तर पनि गरम छ।
पानी परेर फेरि पनि गर्मी।
त्यो दार्जिलिङ जस्तो पोखरा जस्तो मौसम भएको। देहरादुनमा पनि अहिले जाडै, पानी पऱ्यो भने जाडै हुन्छ त्यहाँ।
ल, आजको लागि यति नै, बाई बाई सबैजनालाई। अब फेरि अर्को आउँछ भिडियो भोलि पर्सितिर दिनमा।
Bye bye, guys.
आजको लागि यति नै, Bye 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 bye.
Bye Bye guys, bye. सबको नमस्ते, चलो बाई।
नमस्ते।